आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी नेपाली क्रिकेट लभर्सको यो युट्युब पेजबाट यहाँहरूलाई आज अर्को एउटा खुसीको समाचार लिएर उपस्थित भएका छौँ। यहाँहरूले यो पेज, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई मन परेको खण्डमा सेयर पनि गरिदिनु होला। नेपाली युवा स्पिनर सन्दीप लामिछाने विश्व 11 टोलीबाट लर्ड्समा हुने खेलको लागि छानिएका छन्। भर्खरै आइपिएलमा डेब्यू गरेका सन्दीप लामिछाने विश्वको प्लेइङ 11को बनाइएको एउटा टोलीमा उनी समावेश भएका छन्। भर्खरै छानिएको यो भर्खरै सार्वजनिक गरिएको टोलीमा सन्दीप पनि अटाएको हामीले जानकारी पाएका छौँ। आइसिसी विश्व 11 र वेस्ट इन्डिज बीचको विशेष सहयोगद्वारा 2020 खेल मे 31 तारिकमा ऐतिहासिक इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा हुँदैछ, जुन खेल खेल्नको लागि सन्दीप लामिछाने टिममा अटाएका हुन्। उनी विश्वको 11 खेलाडी सहितको टोली र वेस्ट इन्डिजको राष्ट्रिय टोलीबीच हुने यो ऐतिहासिक खेलको लागि सन्दीप लामिछाने टिममा परेका हुन्। त्यसैका लागि सन्दीप पनि विश्व 11को टोलीमा परेको विश्व क्रिकेटको सर्वोच्च संस्था आइसिसीले बुधबार जनाएको छ। गत वर्ष आएको हुरिकन इर्मा र मारिया आँधीबेरीका कारण डोमिनिकाको विन्डसोर पार्क रङ्गशाला र अङ्गुइलाको जेम्स डोनाल्ड वेस्टबर्मा पार्क रङ्गशाला भत्काएको कारण त्यसको पुनर्निर्माणको लागि विश्व 11 र वेस्ट इन्डिजको बीच च्यारिटी खेल आयोजना हुन लागेको हो। वेस्ट इन्डिज विश्व विजेता टिम हो, जससँग विश्व 11 को टोलीलाई खेल खेलाइनेछ, जहाँ विश्वको उत्कृष्ट T20 हस्ती ब्याट्सम्यान तथा बलरहरूको उपस्थिति रहनेछ। त्यहाँ सन्दीपले पनि आफ्नो स्थान बनाएको छ। पहिलो पटक नेपाली खेलाडी विश्व 11को टोलीमा परेको हो। सन्दीप अहिले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली डेयरडेभिलको टोलीमा छन्। सन्दीपले 2016को जुलाईमा नेपाली राष्ट्रिय टोलीबाट लर्ड्समा खेल्दै मेरिबेलोन क्रिकेट क्लब MCC विरुद्ध एक विकेट लिएका थिए। इङ्ल्यान्डका कप्तान इयान मोर्गनको कप्तानीमा रहने विश्व 11मा सन्दीपसँगै पाकिस्तानी अलराउन्डरद्वय शहीद अफ्रिदी र शोएब मलिक तथा श्रीलङ्काका थिसारा परेरा पनि रहनेछन्। विश्व 11का अन्य खेलाडीमा Tamim Iqbal, Dinesh Karthik, Rashid Khan, Mitchell McClenaghan, Hardik Pandya, Luke Ronchi रहेका छन्। बङ्गलादेशका अलराउन्डर साकिब अल हसनले व्यक्तिगत कारणले गर्दा आफ्नो नाम फिर्ता लिएका थिए। विश्व 11को प्रशिक्षक एवं व्यवस्थापकको रूपमा एन्डी फ्लावरलाई चयन गरिएको छ। कार्लोस ब्रेथवेट, जो वेस्ट इन्डिजको खतरनाक ब्याट्सम्यान मानिन्छ, उनको कप्तानीमा रहने वेस्ट इन्डिजको टोलीमा Chris Gayle, Samuel Badree, Andrew Fletcher, Rayad Emrit, Evin Lewis, Ashley Nurse, Keemo Paul, Denesh Ramdin, Rovman Powell, Andre Russell, Marlon Samuels, Kesrick Williams जस्ता विश्वका हिटर ब्याट्सम्यानहरू रहेका छन्। नेपालले यस वर्षको जुलाईमा लर्ड्समा गएर MCC र नेदरल्यान्ड विरुद्ध हुने 2020 त्रिकोणात्मक श्रेणी श्रृङ्खला पनि खेल्दैछ। सन्दीपले यसै साता इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिलको तर्फबाट बेङ्गलोर विरुद्ध डेब्यू गरेका थिए। उनले त्यसबेला डेब्यू गर्ने क्रममा विश्वका उत्कृष्ट ब्याट्सम्यान विराट कोहली र एबी डिभिलियर्स जस्ता ब्याट्सम्यान विरुद्ध बल फालेका थिए, जहाँ उनले एक विकेटसम्म समेत लिन सफल भएका थिए। यसै क्रममा उनले 4 ओभर बलिङ गर्दै एक विकेट लिएर जम्मा 25 रन मात्र खर्चेका थिए। सन्दीप लामिछाने यसै डेब्युसँगै उनको चर्चा विश्वमा अहिले पनि निरन्तर भइरहेको छ। यो सँगै उनले विश्व 11मा पनि आफ्नो स्थान बनाउनुलाई विश्व क्रिकेटमा एसोसिएट राष्ट्रको तर्फबाट यो ठुलो उपलब्धि मान्न सकिन्छ। नेपाली क्रिकेटको भविष्यको लागि पनि उनलाई एउटा आशा लाग्दो खेलाडीको रूपमा विश्वले हेरिरहेको छ। नेपालको क्रिकेट र नेपाली क्रिकेट इतिहासलाई र क्रिकेटलाई विश्वमाझ पुर्याउन सन्दीपले यो भूमिका खेलिरहेको छ, जसले हामीलाई गर्वित तुल्याएको छ। यसै क्रममा इङ्ल्यान्डमा भत्किएको दुईवटा रङ्गशाला बनाउनको लागि पुनर्निर्माणको लागि आयोजना गरिएको यो विश्व 11 र वेस्ट इन्डिज बीचको खेलमा सन्दीपले आफ्नो बलिङ कौशलता देखाउनको लागि देखाउँदा त्यहाँनिर ब्याट्सम्यान क्रिस गेल, ब्रेथवेट लगायतको वेस्ट इन्डिजको होनहार ब्याट्सम्यानहरू रहनेछन्।
जहाँ Fletcher, Badree, Gayle, Russell, Ramdin, Powell, Samuels, Williams जस्ता वेस्ट इन्डिजका ब्याट्सम्यान विरुद्ध उनले बलिङ गर्नेछन्, जसले गर्दा विश्वको ध्यान सन्दीप अर्थात् नेपालतर्फ तानेको छ। यसको लागि हामी गर्व गर्छौँ, अल the best भन्न चाहन्छौँ सन्दीपलाई। यहाँहरूलाई यो भिडियो राम्रो लागेदेखि यो Nepali Cricket Lovers channel subscribe गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला। धन्यवाद।